ल, हिजो यहाँसम्म त बुझाएको छ होला तिमीहरूले। यहाँसम्म हामीले पढेको बेसिकली मसल हुन्छ, मसललाई बाहिरबाट इपिमाइसियमले कभर गरे हुन्छ, भित्र फ्यासिकल्स हुन्छ, फ्यासिकललाई केले कभर गरे हुन्छ? पेरिमाइसियमले कभर गरे हुन्छ, भित्र मसल फाइबर अरू मसल सेल हुन्छ, त्यसलाई इन्डोमाइसियमले कभर गरे हुन्छ। एउटा मसल सेल हेऱ्यो भने यसको प्लाज्मा मेम्ब्रेन अथवा प्लाज्मा लेम्मालाई हामीले सार्कोलेम्मा भन्छौँ, यसको इन्डोप्लाज्मिक रेटिकुलमलाई हामीले सार्कोप्लाज्मिक रेटिकुलम भन्छौँ, त्यसपछि यसको साइटोप्लाजमलाई हामीले सार्कोप्लाजम भन्छौँ। साइटोप्लाजममा के हुन्छ भन्यो भने मायोग्लोबिन हुन्छ र माइटोकोन्ड्रिया हुन्छ भनेर माइटोकोन्ड्रिया अलिक बढी हुन्छ किनभने इनर्जी धेरै चाहिन्छ, धेरैचोटि कन्ट्र्याक्ट र रिल्याक्स गर्नु पर्यो भनेर यतिसम्म पढ्यौँ। त्यसपछि मसललाई हेऱ्यौँ भने कतै डार्क कतै लाइट देखिन्छ, ट्रान्जिएन्ट डार्क, एउटा इन्टरभल डार्कको एउटा लाइट, एउटा डार्क, एउटा लाइट गरेर देखिन्छ। त्यही भएर यसलाई dark band, light band, dark band, light band भनिन्छ। डार्क ब्यान्डलाई एनआइसोट्रोपिक ब्यान्ड पनि भनिन्छ र लाइट ब्यान्डलाई आइसोट्रोपिक ब्यान्ड पनि भनिन्छ। यहाँसम्म बुझिहाल्यौँ। अब यो किन भएको भन्दाखेरि एउटा मसल फाइबरभित्र मायोफाइब्रिल्स हुन्छ, मायोफाइब्रिल्सभित्र मायोफिलामेन्ट हुन्छ, दुईटा खाले मायोफिलामेन्ट हुन्छ, एउटा मायोसिन एउटा एक्टिन। मायोसिनलाई हामीले थिक फिलामेन्ट भन्छौँ, एक्टिनलाई हामीले थिन फिलामेन्ट भन्छौँ। यिनीहरूको एरेन्जमेन्टले गर्दाखेरि यस्तो देखिया हो। कस्तो हुन्छ त एरेन्जमेन्ट भन्यो भने बिचमा यहाँ ठुलो थिक फिलामेन्ट हुन्छ, यस्तो गरेर थिक फिलामेन्टलाई हामीले मायोसिन पनि भन्यौँ। अनि यस्तो यस्तो गरेर थिन फिलामेन्टहरू यस्तो गरेर बस्या हुन्छ। थिन फिलामेन्टहरू कहाँ बस्या हुन्छ भन्यो भने कहाँ बस्या हुन्छ? थिन फिलामेन्टहरू जेड लाइनमा बस्या हुन्छ। अनि यो थिक फिलामेन्टको बिचमा एउटा लाइन हुन्छ, यसलाई हामीले एम लाइन भनिन्छ। अब यो इन्टायर थिक फिलामेन्ट अथवा मायोसिनको इन्टायर लेन्थलाई हामीले के भनिन्छ? ए ब्यान्ड अथवा एनाइसोट्रोपिक ब्यान्ड भन्यौँ। यसमा त मायोसिन र एक्टिन दुइटै पर्छ, तर मायोसिन मात्र भएको यतिलाई हामीले के भन्छौँ भन्यो भने यसलाई एच जोन भन्छौँ। यतिसम्म पनि बुझ्यौँ। अब यतापट्टि एउटा जेड लाइन छ, यतापट्टि एउटा जेड लाइन छ भने दुईटा जेड लाइनको बिचको टोटल रिजनलाई हामीले सार्कोमियर भन्छौँ। Sarcomere is the functional unit of a muscle. Muscle contract गर्नको लागि के को कन्ट्र्याक्सन हुनुपर्छ भन्यो भने सार्कोमियरको। त्यही भएर सार्कोमियर भनेको बेसिक सबैभन्दा सानो हो, यति पढ्या हो होइन, ए ब्यान्ड। अनि त्यसपछि यसलाई बाँकी रहेकोलाई के भन्छौँ भन्यो भने I band भन्छौँ, एनाइसोट्रोपिक ब्यान्ड भन्छौँ। अब यो बुझ्न गाह्रो भयो भने एउटा निमोनिक याद गर्ने, LIZADHAMM भनेर याद गरेपछि त्यहाँभन्दा बढी पढेर नबस्ने। त्यसपछि मैले भने एक्टिनको अरेन्जमेन्ट कस्तो हुन्छ भन्यो भने एक्टिन सुरुमा सानो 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 एक्टिन हुन्छ, यसलाई हामीले ग्लोबुलर एक्टिन अथवा जी एक्टिन भन्छौँ। जी एक्टिन एकअर्कासँग यसरी फिलामेन्टको रूपमा बस्या हुन्छ। ए फिलामेन्टको रूपमा बसेपछि यसलाई हामीले एफ एक्टिन भनेर भन्यौँ। अब यो एक्टिनको इन्टायर लेन्थमा फेरि के हुन्छ, एउटा अर्को फिलामेन्ट यस्तो गरेर प्रोटिनको फिलामेन्ट यस्तो गरेर बस्या हुन्छ, यसलाई हामीले के भन्यौँ? ट्रोपोमायोसिन भन्यौँ। अनि यो एक्टिनको जुन जुन ठाउँमा मायोसिन आएर बाइन्ड गर्न सक्छ त्यो ठाउँमा चाहिँ नर्मल सिचुएसनमा बाइन्ड नगरोस् भनेर अर्को एउटा प्रोटिन आएर बस्या हुन्छ, यो प्रोटिन हो ट्रोपोनिन। सो एक्टिनमा के के हुने रहेछ, एउटा जी एक्टिन मिलेर एफ एक्टिन बनायो। त्यसपछि यो एफ एक्टिनलाई केले घेरा छ भन्यो भने ट्रोपोमायोसिनले घेरा छ। अनि एक्टिभ साइटहरू, यो जुन ट्रोपोनिन गएर बसेको छ हो, यो ट्रोपोनिन बसेको ठाउँमा यहाँ चाहिँ मायोसिन आएर बाइन्ड गर्न सक्छ। यस्तो मायोसिन बाइन्ड गर्न सक्ने ठाउँलाई हामीले एक्टिभ साइट अफ एक्टिन भन्छौँ। Active site of actin, active site of एक्टिनमा के हुन्छ भन्यो भने ट्रोपोनिन हुन्छ। ट्रोपोनिन भएपछि यहाँ क्याल्सियम बाइन्ड गर्न सक्दैन अनि जति बेला पनि कन्ट्र्याक्ट गरेर बस्दैन। त्यही भएर एक्टिभ साइटमा के हुन्छ भन्यो भने ट्रोपोनिन हुन्छ भनेर यति पढ्यौँ। त्यसपछि मायोसिनको चाहिँ कस्तो हुन्छ भन्यो भने अरू त फिलामेन्टसै हुन्छ, तर एउटा एन्डमा दुईटा ग्लोबुलर हेड हुन्छ। So globular head is present in भन्यो भने मायोसिन भन्न सक्नु पर्यो। अनि यो हेडमा के हुन्छ त भन्यो भने हेडमा एउटा एक्टिन बाइन्डिङ साइट हुन्छ, अर्को एटिपी बाइन्डिङ साइट हुन्छ। अनि यो एटिपी बाइन्डिङ साइटमा जब एटिपी आएर बस्छ, यो एटिपीमा यही एटिपी बाइन्डिङ साइटमा एउटा इन्जाइम हुन्छ एटिपेज। एटिपीलाई ब्रेकडाउन गर्न सक्ने इन्जाइमलाई हामीले एटिपेज भन्छौँ। यो एटिपेजले जब काम गर्छ, एटिपेजले काम गर्यो भने एटिपीबाट एडिपी र इनर्जी निस्क्यो। अनि यो इनर्जीले अब के गर्छ, एक्टिभ र मायोसिनको क्रस लिङ्क बनाउँछ, दुईटाको बिचमा लिङ्क बनाउँछ। लिङ्क बनाएर अनि त्यसपछि कन्ट्र्याक्सन हुन्छ। यति हामीले पढ्यौँ। अब हामी actual mechanism of muscle contraction भनेर पढ्छौँ। यहाँसम्म त केही कन्फ्युजन छैन होला?
छैन सर।
Mechanism of muscle contraction है त। अब हामीले पढाए त कुन मसल हो? स्केलेटल मसल हो कि स्मुथ मसल हो कि?
Skeletal muscle.
Skeletal muscle पढिरह हो। अनि स्केलेटल मसल भनेको भोलुन्टरी मसल कि involuntary muscle?
Voluntary muscle.
Voluntary muscle भनेको तिमीले आफ्नो इच्छाले यो मसललाई चलाउन सक्छौ, तिमीले हातलाई तल पनि गर्न सक्छौ, माथि पनि गर्न सक्छौ। भनेपछि तिम्रो दिमागले जति बेला सिग्नल पठाउँछ, तिम्रो सेन्ट्रल नर्भस सिस्टमले जति बेला सिग्नल पठाउँछ, त्यो बेलामा मुभ गर्न सक्छ। यति कुरा त थाहा छ। स्मुथ मसल हो भने जस्तै तिम्रो पेट, लङ्स, यो कुराहरू त तिमीले चाहेको बेलामा चलाउन सक्दैनौ, होइन? अनि यस्तोहरू इन्भोलुन्टरी भए। हामीले कुरा गरेको स्केलेटल मसलको है त। स्केलेटल मसल मुभ गर्नको लागि इम्पल्स आउनुपर्छ। कहाँबाट भन्दाखेरि सेन्ट्रल नर्भस सिस्टमबाट। त्यही भएर यो भोलुन्टरी भयो, तिमीले आफूले कन्ट्रोल गर्न सक्यौ। ठिक छ यहाँसम्म? ल, अब यो कसरी हुन्छ भन्यो भने त इम्पल्स आयो सुरुमा, तिमीले ल दिमागमा सोच्यौ म अब यो हातलाई माथि लग्छु भनेर इम्पल्स आयो। इम्पल्स कहाँ आइपुग्छ भन्दाखेरि हामीलाई थाहा छ एउटा नर्भ छ यहाँ, यसको एक्जोन छ, डेन्ड्राइट छ, अर्को नर्भ छ, यस्तो छ, बाइपोलर होला रे यो, यस्तो यस्तो हुँदै आउँछ। अनि यो दुईटा, यो एउटा नर्भलाई हामीले अगाडिबाट यताबाट इम्पल्स यतातिर गइरहेछ भने, यो डिरेक्सनमा गइरहेछ भने हो, यो दुईटाको बिचको कनेक्सनलाई हामीले के भन्छौँ? नर्भको बिचको कनेक्सनलाई साइनाप्स भन्छौँ, हो कि होइन?
हो सर।
हो। एउटा एक्जोनल मेम्ब्रेन छ, यतापट्टि एउटा एक्जोनल मेम्ब्रेन छ, यसलाई हामीले साइनाप्स भन्छौँ। अनि त्यही भएर यसलाई प्री साइनाप्टिक नर्भ फाइबर र यसलाई पोस्ट साइनाप्टिक नर्भ फाइबर भन्छौँ। यो पनि थाहा छ। प्री साइनाप्टिक भनेको साइनाप्स भन्दा अगाडिको, पोस्ट साइनाप्टिक भनेको साइनाप्स भन्दा पछाडिको। यताबाट इम्पल्स आउँछ, साइनापको थ्रुबाट साइनाप्टिक ट्रान्समिसन भयो, यहाँबाट यता पुग्यो, यहाँबाट यता पुग्यो गर्दै नर्भबाट माथि दिमागबाट तिमीलाई हात चलाउँछु भनेर सोचेको, सोच्दा सोच्दै त्यो इम्पल्स जेनेरेट भयो, जेनेरेट भएर नर्भ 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 हुँदै चाहिँ अब यहाँनिर आइपुग्यो। यो जस्तै फर इक्जाम्पल मसल हो रे, यो मसल फाइबर हो रे। अब यतापट्टि यो के हो? यो नर्भ हो र यो के हो? मसल हो। सो मसल मुभमेन्टको लागि इम्पल्स आइपुग्नुपर्छ। Impulse reaches to neuromuscular junction. Neuromuscular junction भन्नुको मतलब एउटा न्युरोन र एउटा मसलको बिचको जङ्सनलाई हामीले न्युरोमस्कुलर जङ्सन भन्छौँ। दिमागबाट सोचेर इम्पल्स निस्क्यो, इम्पल्स निस्केपछि साइनाप्स हुँदै त्यो इम्पल्स ट्रान्समिट हुँदै हुँदै कहाँ आइपुग्यो भन्दाखेरि एउटा नर्भ र अर्को मसलको बिचमा आयो भनेको न्युरोमस्कुलर जङ्सनमा आइपुग्यो। न्युरोमस्कुलर जङ्सनलाई एनएमजे पनि भन्न सकिन्छ, न्युरोमस्कुलर जङ्सन है त। अनि तिमीहरूले साइन्याप्स पढ्दाखेरि पढाएको थियौ होला, साइन्याप्स can be present दुईटा नर्भको बिचमा पनि प्रेजेन्ट हुनसक्छ, एउटा एक्जन र एउटा डेन्ड्राइटको बिचमा पनि प्रेजेन्ट हुनसक्छ र एउटा नर्भ र एउटा मसलको बिचमा पनि प्रेजेन्ट हुनसक्छ साइन्याप्स भनेर पढाइ याद छ नि होइन?
याद छ।
याद छ है त। सो न्युरोमस्कुलर जङ्सनसम्म आइपुग्यो। अब इम्पल्सको साट्टा यहाँ एक्सन पोटेन्सियल भन्यो भने पनि सेम कुरा हो, एक्सन पोटेन्सियल भन्यो भने पनि सेम कुरा हो है त। एक्सन पोटेन्सियल अथवा इम्पल्स आइपुग्यो, कहाँ आइपुग्यो भन्दा न्युरोमस्कुलर जङ्सनमा आइपुग्यो। न्युरोमस्कुलर जङ्सनमा आइसकेपछि अब यो एक्सन पोटेन्सियल जुन छ, एपी भनेर लेखेको एक्सन पोटेन्सियल है त। एक्सन पोटेन्सियल एउटा नर्भबाट अर्को नर्भमा जसरी ट्रान्सफर हुन्थ्यो त्यस्तै action potential transmitted to the muscle fiber. अब नर्भबाट एक्सन पोटेन्सियल कहाँ आइपुग्यो? मसल फाइबरमा आइपुग्यो अथवा मसलको सेलमा आइपुग्यो। मसलको सेलमा पनि कहाँ आइपुग्यो भन्यो भने सार्कोलेम्मामा आइपुग्यो, किनभने प्लाज्मा मेम्ब्रेन सुरुमा एक्सन पोटेन्सियलमा जाने हो नि त, भित्रपट्टिको कोर त जाने होइन, मेम्ब्रेन हो पोलराइज हुने। यो मेम्ब्रेन छ भने बाहिर पोजिटिभ भित्र नेगेटिभ अथवा बाहिर नेगेटिभ भित्र पोजिटिभ हुने, यही त हो बेसिकली डिपोलराइजेसन रिपोलराइजेसन। भनेपछि यो मेम्ब्रेन त मसलको केसमा के हो? सार्कोलेम्मा हो नि त। सो मसलमा आइपुग्यो, कहाँ आइपुग्यो भन्यो भने सार्कोलेम्मामा आइपुग्यो। एक्सन पोटेन्सियल आइपुगेपछि अब के हुन्छ भन्यो भने अघि हामीले कुरा गरेका थियौँ, endoplasmic reticulum of muscle is called
sarcoplasmic reticulum.
हो, सार्कोप्लाज्मिक रेटिकुलम। अब release of calcium ions from sarcoplasmic reticulum.
मैले हिजो पनि भनेको थिएँ, अरू सबै यत्रो अर्ग्यानेल छ, किन सार्कोप्लाज्मिक रेटिकुलमलाई मात्र स्पेसल नाम दिएको, अरूलाई नदिएको भन्दाखेरि सार्कोप्लाज्मिक रेटिकुलमले क्याल्सियम निकाल्छ। अनि यो क्याल्सियम चाहिँ किन चाहिन्छ? कन्डक्सनको के भन्छ, कन्ट्र्याक्सनको बेलामा चाहिन्छ, त्यही भएर यसको स्पेसल नाम दिएको है त। यहाँसम्म ठिक छ, बुझिरहेको छौ? क्याल्सियम निस्क्यो है त, क्याल्सियम निस्क्यो। अब बेसिकली खासमा हुनुपर्ने के, एउटा एक्टिन छ, एउटा मायोसिन छ। जब एक्टिन र मायोसिनको बिचमा क्रस ब्रिज बन्छ अथवा नर्मल टर्ममा जब एक्टिन र मायोसिनको बिचमा लिङ्क हुन्छ, त्यति बेला कन्ट्र्याक्सन हुन्छ। यति नै हो। लास्टमा हुनुपर्ने भनेको हामीले एक्टिन र मायोसिनलाई जोड्नु पर्ने छ है त। अनि तिमीहरूले अघि नै पढाएको छौ, एक्टिन यस्तो परेको छ, अनि एक्टिनमा अर्को एउटा फिलामेन्ट पनि छ यस्तो गरेर। कुन फिलामेन्ट यो?
के अरे उयो
के यो? ट्रोपो मायोसिन। अनि त्यसपछि यो एक्टिनको एक्टिभ साइटहरूमा यस्तो गरेर अर्को एउटा प्रोटिन पनि बसेको छ, ब्लक गरेर, मास्क गरेर। यो के हो?
यो
ट्रोपोनिन हो। अनि त्यसपछि यतापट्टि हामीसँग के छ? यतापट्टि मायोसिनको ग्लोबुलर हेड छ। यसमा दुईटा बाइन्डिङ साइट छ, एउटा एक्टिन बाइन्डिङ साइट,
एउटा एटिपी
बाइन्डिङ साइट र एउटा एटिपी बाइन्डिङ साइट। अब बेसिकली यो दुईटाको बिचमा जब यो दुईटाको बिचमा क्रस लिङ्क बन्छ, तब कन्ट्र्याक्सन हुन्छ भनेर बुझिसकेका छौँ हामीले है त। अब तर खासमा कन्ट्र्याक्सन यो दुईटाको बिचमा यस नर्मल्ली लिङ्क हुनुपर्ने लिङ्क चाहिँ हुन दिँदैन। जस्तै तिमीहरूले हावा हावा बलिउड मुभीहरू हेऱ्यौ भने त्यसको जेनरल स्टोरी के हुन्छ? एउटा हिरो हुन्छ, एक्टर हुन्छ, एउटा हिरोइन हुन्छ, अनि यो हिरोइनको एउटा बाउ हुन्छ जुन चाहिँ बेसिकली भिलेन हुन्छ। यिनीहरू दुईटाको बिचमा यस्तो राम्रो माया हुन्छ, तर यसको बाउले के गर्छ? यसको बाउले यो हिरो र हिरोइनको बिचमा मिलन हुन दिँदैन। अनि त्यसपछि अब कसरी मिलन गर्ने भन्दाखेरि यो हिरोको एउटा साथी हुन्छ, एकदम जिग्री यार हुन्छ, अनि यसले गएर हेल्प गर्छ। अब यो जस्तै भिलेनले यो हिरोइनलाई एउटा घरमा थुनेर राखेको छ, अनि घरमा बाहिर ढोकाबाट चुकुल लगाएर बसेको छ। चुकुल मात्र लगाएर भएन, चुकुल त जसले पनि खोल्न सक्छ भनेर एउटा तालचा पनि मारेर राखेको छ। अनि यो तालचाको चाबी चाहिँ कसो कसो गरेर यो एकजना तिम्रो साथी, हिरोको साथीले खोज्छ। यो साथीले आएर यो चाबी खोलिदिन्छ। चाबी खोलेपछि हिरोइन बाहिर निस्किन्छ। हिरोइन र हिरोको बिचमा अनि त्यसपछि जोडी एकदम राम्रो भयो, अनि त्यसपछि मुभी सक्यो। स्टोरी यति हो होइन, जेनरल स्टोरी यति नै हुन्छ। हो, ठ्याक्कै यस्तै हुने हो। एक्टिन यो केटी हो, कोठाभित्र छ, बाहिरबाट ढोका लगाएको छ। ढोका के को छ भन्यो भने ट्रोपोमायोसिनको ढोका छ। ढोका ट्रोपोमायोसिनको छ। ढोकाको ओभर तालचा पनि लगाइदिएको छ। जहाँनिर बाइन्ड हुनुपर्ने त्यहाँ अर्को एउटा तालचा लगाइदिएको छ। के तालचा भन्यो भने ट्रोपोनिन। अब यो साथी को हो त भन्यो भने यो साथी हो क्याल्सियम। जब यो क्याल्सियम आएर ट्रोपोनिनसँग बाइन्ड गर्छ, तब यो ट्रोपोनिन र क्याल्सियम बाहिर निस्किन्छ। ट्रोपोनिनले अघि तालचा लगाए जस्तै, ट्रोपोनिन भनेको तालचा हो, क्याल्सियम आएर बाइन्ड भएपछि तालचा खुल्छ। तालचा खुलेपछि अब बल्ल एक्टिन र मायोसिन बाइन्ड गर्न सक्छन्, अनि केटा र केटी मिल्ने भयो, बेसिकली सक्यो। सो यति हो हुनुपर्ने। एक्सन पोटेन्सियल आइपुग्यो, सार्कोप्लाज्मिक रेटिकुलमबाट क्याल्सियम निस्क्यो। क्याल्सियम गएर कहाँ बाइन्ड गर्छ भन्यो भने तालचामा बाइन्ड गर्छ। तालचा भनेको के हो? ट्रोपोनिन हो। अनि जब क्याल्सियम गएर ट्रोपोनिनमा बाइन्ड गर्छ, ट्रोपोनिन निस्किन्छ। ट्रोपोनिन निस्किएपछि एक्टिन र मायोसिनको बाइन्ड हुन सक्छ। अनि जब यो दुइटाको बिचमा बाइन्डिङ हुन्छ, त्यसपछि कन्ट्र्याक्सन हुन्छ। यति नै स्टोरी हो, के पनि बुझ्नुपर्ने केही छैन है त। So basically release of calcium भयो। क्याल्सियम भइसकेपछि क्याल्सियम बाइन्ड्स विथ ट्रोपोनिन। अनि यो ट्रोपोनिनले अघि के गरेको थियो? एक्टिनलाई मास्क गरेर राखेको थियो, एक्टिनको एक्टिभ साइटहरूलाई छोपेर राखेको थियो। अब active site of actin छ, active site of actin are exposed। ट्रोपोनिनले छोपेर राखेको थियो, तालचा मारेर राखेको थियो, अब एक्सपोज भयो। अनि त्यसपछि ATPase activity of myosin भयो, जसले गर्दाखेरि एनर्जी निस्क्यो। अनि यो एनर्जीले के गर्यो भन्दाखेरि एक्टिन एन्ड मायोसिनको क्रस लिङ्किङ भयो। जब यो क्रस लिङ्किङ हुन्छ, त्यसपछि कन्ट्र्याक्सन हुन्छ। बुझ्यौ? केही कन्फ्युजन छ त? कन्ट्र्याक्सन भयो, बुझ्यौ? यति हो मेकानिजम अफ मसल कन्ट्र्याक्सन भन्यो भने। मसल कन्ट्र्याक्ट हुनको लागि एक्टिन र मायोसिन जोडिनु पर्ने रहेछ। जोडिनको लागि एक्टिन र मायोसिनमा दुइटैमा आफूसँग जोडिने साइट छ। एक्टिनमा एक्टिभ साइट छ, मायोसिनमा एक्टिन बाइन्डिङ साइट छ। तर यो साइटहरूको माथि आएर बस्दा छ ट्रोपोनिन। अब ट्रोपोनिनलाई निकाल्नु पर्यो। ट्रोपोनिनलाई निकाल्छ क्याल्सियमले। जब क्याल्सियम गएर ट्रोपोनिनसँग बाइन्ड हुन्छ, तब ट्रोपोनिन एक्सपोज हुन्छ, एक्टिभ साइट एक्सपोज हुन्छ, अनि एक्टिन र मायोसिनको बिचमा क्रस लिङ्क बन्छ, अनि त्यसपछि कन्ट्र्याक्सन हुन्छ। हो, यो mechanism, entire mechanism is called sliding filament theory। यो हामीले पढेको के हो भन्यो भने स्लाइडिङ फिलामेन्ट थ्योरी हो। स्लाइडिङ फिलामेन्ट थ्योरी हो है त। हामीले पढेको थ्योरी के रहेछ भन्यो भने स्लाइडिङ फिलामेन्ट थ्योरी। यसलाई स्लाइडिङ फिलामेन्ट थ्योरी किन भने हो भनेर पनि बुझाउँछु म। अब हेर त, अघि हामीले पढाएको थियौँ, यहाँ बिचमा मैले यस्तो कालो ठुलो मायोसिन बनाएँ। मायोसिन भनेको के भयो? थिक फिलामेन्ट भयो। अनि त्यसपछि यहाँ के छ? एक्टिन छ है। अनि हामीले पढ्यौँ, जब क्याल्सियम गएर ट्रोपोनिनसँग बाइन्ड गर्यो, एक्टिन र मायोसिनको बिचमा क्रस लिङ्क बन्यो। यो एक्टिन र मायोसिनको बिचमा, जस्तै यसमा दुईटा ग्लोबुलर हेड थियो मायोसिनमा, यो दुईटाको बिचमा क्रस लिङ्क भएपछि के हुन्छ भन्दाखेरि एक्टिनलाई तान्छ के यो मायोसिनले। यसरी यो दुईटाको बिचमा जब क्रस लिङ्क हुन्छ, नर्मल्ली एक्टिन बस्नुपर्ने एक्टिनलाई आफूतिर तानिदिन्छ। अनि तानेपछि के भयो? स्लाइड भयो। के स्लाइड भयो? फिलामेन्ट स्लाइड भयो। कुन फिलामेन्ट स्लाइड भयो? एक्टिन स्लाइड भयो। अनि जब एक्टिन स्लाइड्स ओभर मायोसिन, त्यति बेला कन्ट्र्याक्सन हुन्छ। बुझ्यौ? Actin slides over myosin, myosin र एक्टिनको बिचमा लिङ्क बन्यो, मायोसिनले तान्यो, एक्टिन स्लाइड भयो, मायोसिनको माथि स्लाइड भयो, अनि यसले गर्दाखेरि कन्ट्र्याक्सन भयो। त्यही भएर यो थ्योरीलाई हामीले के भन्छौँ भन्यो भने स्लाइडिङ फिलामेन्ट थ्योरी भन्छौँ। So muscle contraction follows which theory भन्यो भने कुन थ्योरी लगाउनु पर्यो? Sliding filament theory. कसरी हुने रहेछ भन्ने पनि बुझ्यौँ। बुझाएको छौ यहाँसम्म? बुझाएको छौ? ल, अब म दुई चारवटा क्वेसन सोध्छु, तिमीहरूले मजाले बुझाएको छ भने एन्सर गर्न सक्छौ है त। ल, calcium binding site is present in option A actin, option B myosin, option C both, option D none.
Both.
Calcium binding site is present in भन्यो भने?
एक्टिन।
एक्टिन। मायोसिनमा क्याल्सियम बाइन्ड गरे हो? होइन। कहाँ बाइन्ड गरे हो? एक्टिनमा बाइन्ड गरे हो। Active site of actin is masked by अथवा ब्लक्ड बाई भन्यो भने के? Troponin, Myosin.
tropomyosin.
Active site is masked by भन्यो भने?
Tropomyosin, troponin.
Troponin. ट्रोपोमायोसिनले फिलामेन्टलाई आफ्नो ठाउँमा होल्ड गरेर राख्छ, ट्रोपोनिनले चाहिँ मास्क गरेर राख्छ। Unmasking of active site of actin is done by calcium ion, magnesium ion, potassium ion, sodium ion. Unmasking गर्ने हो?
Calcium.
Calcium ion. Contraction of a muscle is due to sliding of actin over myosin, sliding of myosin over actin, sliding of actin and myosin over each other. Option D, none.
Sliding
Slide over myosin.
Sliding of
actin over myosin.
Actin over myosin है त। अनि त्यसपछि action potential from a neuromuscular junction is spread over option A sarcolemma, option B sarcoplasm, option C sarcoplasmic reticulum, option D myoglobin.
Sarcolemma.
Sarcolemma. Calcium ion in muscle is released from sarcolemma, sarcoplasm, sarcoplasmic reticulum, myoglobin.
Sarcoplasmic reticulum.
ल।
Sir, sliding फिलामेन्ट भनेको त एक्टिन स्लाइड ओभर मायोसिन होइन र?
के हो? हो, अनि एक्टिन स्लाइड ओभर मायोसिन त भनेको छु त। अघि अप्सनमा पनि स्लाइडिङ फिलामेन्ट थ्योरी is भन्यो भने एक्टिन स्लाइड्स ओभर मायोसिन, त्यही त लेखाएको छु त। एक्टिन स्लाइड्स ओभर मायोसिन भनेर sliding of actin filament over myosin, मायोसिनको माथि एक्टिन स्लाइड भएपछि कन्ट्र्याक्सन हुन्छ। यसैलाई हामीले स्लाइडिङ फिलामेन्ट थ्योरी भन्छौँ।
कन्ट्र्याक्सन केले हुने रहेछ भन्यो भने स्लाइडिङ फिलामेन्ट थ्योरीले हुने रहेछ है त। अब यहाँ एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ, यति सबै बुझिसकेछौ तिमीहरूले। अब यहाँ के सोध्छ भन्दाखेरि चाहिँ यो मायोसिन भयो, यस्तो गरेर यो मायोसिन भयो, यो एक्टिन भयो, यो एक्टिन भयो। अनि कन्ट्र्याक्सन हुने बेलामा के हुन्छ अरे? एक्टिन स्लाइड्स ओभर मायोसिन भनेपछि एक्टिन यता जाने कि यता जाने, कता जाने?
त्यसको माथि जाने।
एक्टिन यो डिरेक्सनमा जाने कि यो डिरेक्सनमा जाने?
Right side.
यसमा एमा जाने कि बीमा जाने?
राइट साइडमा।
राइट साइडमा जाने होइन त? एतिर जान्छ, एतिर जान्छ। यतापट्टि पनि के गर्छ? एतिर जान्छ कि बीतिर जान्छ भन्यो भने एतिर जान्छ। यति बुझिसकेका छौ है त। अब हेर त, एक्टिन यता यता आइरहेछ भने एक्टिन अघि नर्मल्ली यस्तो थियो है। फर इक्जाम्पल यहाँदेखि यहाँसम्म एउटा लाइन पनि तान्छु म। अघिसम्म यसरी बसेको थियो एक्टिन, यो दुइटा लाइनको बिचमा थियो। यहाँ बिचमा मायोसिन छ, यो ठुलो ठुलो थिक फिलामेन्ट मायोसिन भयो। अब एक्टिन स्लाइड गर्छ, यता आउँछ भनेपछि एक्टिन यता यता आइपुग्यो, अघिको लाइनभन्दा यता यता आइपुग्यो भनेपछि अघिको I band यत्रो थियो, अहिलेको I band यत्रो छ। I ब्यान्डको साइज घट्छ होला कि बढ्छ होला?
घट्छ।
I ब्यान्डको साइज घट्छ। त्यस्तै के भन्छ अरे, I band भयो, अनि त्यसपछि अघि यहाँसम्म थियो, एच जोन भनेको यत्रो थियो अघि। अब यो एक्टिन पनि यता आयो, यो एक्टिन पनि यता आयो, यो पनि यता आयो, यो पनि यता आयो, यो पनि यता आयो भनेपछि यो एच जोन अब घट्ने कि बढ्ने अघिको भन्दा?
घट्ने।
एच जोन पनि घट्ने है त। एच जोन पनि घट्छ, I band पनि घट्छ, सबै कुरा घट्छ। तर हेर त, यो माथिको फिगरमा ए ब्यान्ड भनेको त के हो? मायोसिनको एउटा टुप्पादेखि मायोसिनको अर्को टुप्पासम्म यो सबै ए ब्यान्ड हो। तलको फिगरमा पनि मायोसिनको एउटा टुप्पादेखि मायोसिनको अर्को टुप्पासम्म ए ब्यान्ड हो। ए ब्यान्ड चाहिँ घट्छ कि बढ्छ कि कन्सट्यान्ट बस्छ?
कन्सट्यान्ट।
ए ब्यान्ड चाहिँ कन्सट्यान्ट बस्छ, किनभने मुभ भएको त एक्टिन मात्र हो, मायोसिन त मुभ भएको छैन। अनि ए ब्यान्ड भनेको त मायोसिनको टोटल लेन्थ हो। मायोसिन त यता पनि मुभ हुँदैन, मायोसिन उता पनि मुभ हुँदैन। सो तिमीहरूले यहाँ जान्न पर्ने कुरा भनेको चाहिँ यो कन्ट्र्याक्सनको बेलामा के हुन्छ भन्यो भने I band के हुन्छ अरे? डिक्रिज कि increase? Decrease, decrease in size अथवा लेन्थ। त्यस्तै एच जोन के हुने?
डिक्रिज।
डिक्रिज। अझ एच जोनको सबैभन्दा एप्रोप्रिएट एन्सर चाहिँ डिसअपियर नै हुन्छ। कस्तो हुन्छ भन्दाखेरि यो एक्टिन छ, मैले अघि बुझाउनलाई डिक्रिज बनाएँ, यो एक्टिन छ, यो मायोसिन छ, थिक फिलामेन्ट। यताको एक्टिन र यताको एक्टिन यसरी जोडिन्छ। यसरी जोडियो भने अब एच जोन कहाँ छ? छ त? यसरी यताको एक्टिन र यताको एक्टिन जोडियो भने एच जोन भनेको त एक्टिन नभएको मायोसिन मात्र भएको ठाउँ हो नि त। अब यसमा मायोसिन मात्र भएको कुनै पनि ठाउँ छ?
छैन।
छैन भनेपछि एच जोन चाहिँ डिसअपियर नै हुन्छ। डिक्रिज भन्न पनि मिल्यो, तर घटेर जिरो नै हुन पनि सक्छ। अनि ए ब्यान्ड चाहिँ के हुन्छ भन्यो भने ए ब्यान्ड के हुने रहेछ?
कन्सट्यान्ट।
कन्सट्यान्ट हुन्छ है त। यति चाहिँ जान्नुपर्छ। अनि मसल के हुन्छ भन्यो भने इन्टायर मसल फाइबर चाहिँ के हुन्छ भन्यो भने
कन्ट्र्याक्ट।
मसल फाइबर पनि कन्ट्र्याक्ट भयो। मसल फाइबर कन्ट्र्याक्ट हुने भनेको सानो हुने अथवा सर्टन हुने हो है। अनि अब I band, A band, H जोनको बारेमा त कुरा गऱ्यौँ। I band पनि घट्ने रहेछ, एच जोन पनि घट्ने रहेछ, तर कन्सट्यान्ट के बस्ने रहेछ भन्यो भने ए ब्यान्ड बस्ने रहेछ। अनि ड्युरिङ कन्ट्र्याक्सन एक्टिनको लेन्थ र मायोसिनको लेन्थ के हुन्छ भनेर सोध्यो भने यो दुइटाको लेन्थ पनि कन्सट्यान्ट हुन्छ है। किन कन्सट्यान्ट हुन्छ भन्यो भने स्लाइड ओभर मात्र भयो हो नि त। यतापट्टि भएको एक्टिन यतापट्टि आयो, मुभ भएर एकतिर मात्र आयो, लेफ्टबाट राइटतिर आयो, अर्कोतिरबाट राइटतिरबाट लेफ्टतिर आयो, दुइटै एकअर्कातिर आयो, तर लेन्थ सानो हुने ठुलो हुने भयो त? एक्टिन र मायोसिनको लेन्थ जत्राको तत्रै हुन्छ भनेको यहाँ यस्तो गरेर बसेको थियो नि त, यो एक्टिन यतातिर मात्र आयो नि त, सानो भएको त होइन, स्लाइड ओभर भयो भनेपछि लेन्थ चाहिँ कन्सट्यान्ट हुन्छ एक्टिन र मायोसिनको। लेन्थ कन्सट्यान्ट भएपछि ए ब्यान्ड पनि कन्सट्यान्ट हुन्छ, I band चाहिँ घट्छ, अनि त्यसपछि एच जोन पनि घट्छ अथवा एच जोन डिसअपियर हुन्छ। ठिक छ?
ठिक छ सर।
ल, यहाँसम्म बुझाएको छ होला, केही पनि कन्फ्युजन छैन। अब यहाँ अर्को कुरा सोध्यो भने चाहिँ, यहाँबाट अर्को कुरा सोध्ने भनेको ए अब यो सबै कन्ट्र्याक्सनको प्रोसेस भयो। कन्ट्र्याक्सन भएपछि अब रिल्याक्स पनि हुनु पर्यो। रिल्याक्स चाहिँ कति बेला हुन्छ, कसरी हुन्छ भन्यो भने अघि जुन क्याल्सियम गएर ट्रोपोनिनसँग बाइन्ड गरेको थियो, क्याल्सियमलाई अब ट्रोपोनिनबाट निकालिन्छ। क्याल्सियमलाई फेरि अर्को इम्पल्स आउँछ। जस्तै तिमीले हात तल, जस्तै तिमीले हातलाई फ्लेक्स गर्यौ माथि, अघि हात यस्तो गरेर राखेको थियौ, फर इक्जाम्पल तिम्रो हात यस्तो गरेर थियो, अनि त्यसपछि तिमीले हातलाई यस्तो गर्यौ, हातलाई यस्तो गर्दाखेरि फोर्स लगायो, यो मसल कन्ट्र्याक्ट भयो, सर्टन भएर तिम्रो बाइसेप्स देखियो, यत्रो ठुलो भयो होइन। मसल अघि लामो थियो, अहिले सर्टन भयो। हेर त, अघि हामीले पढाएको थियौँ मसल फाइबर सर्टन भनेर। अब यसलाई रिल्याक्स गर्ने भनेको अघि यस्तो गऱ्यौँ, अब रिल्याक्स गर्ने भनेको फेरि यही पोइन्टमा ल्याउनु पर्यो। यो बेलामा पनि इनर्जी चाहिन्छ। यो बेलामा पनि तिमीले फेरि सोचेर अब म हातलाई फेरि यता लग्छु भनेर अर्को इम्पल्स निकाल्छौ। अनि जति बेला त्यो इम्पल्स फेरि न्युरोमस्कुलर जङ्सनमा आउँछ, क्याल्सियम अघि ट्रोपोनिनसँग बाइन्ड गरेको थियो, अब क्याल्सियमको रिअपटेक हुन्छ, भनेको ट्रोपोनिनबाट क्याल्सियम निस्किन्छ। अनि त्यसपछि ट्रोपोनिनबाट निस्केर अघि कहाँबाट आएको थियो क्याल्सियम?
अघि क्याल्सियम एक्टिनबाट आएको थियो।
अघि क्याल्सियम सार्कोप्लाज्मिक रेटिकुलमबाट निस्केको थियो। अब ट्रोपोनिनबाट निस्क्यो अनि फेरि सार्कोप्लाज्मिक रेटिकुलमभित्र रिअपटेक भयो। अनि अघि ट्रोपोनिनले एक्सपोज गरेको थियो एक्टिनको एक्टिभ साइट, अब फेरि त्यो मास्क भयो अनि फेरि एक्टिन र मायोसिनको बिचको क्रस लिङ्क हरायो अनि फेरि आफ्नो लेन्थमा गयो अनि रिल्याक्स भयो। भनेपछि ड्युरिङ रिल्याक्सेसन भन्यो भने चाहिँ अघि के थियो? क्याल्सियम निस्केर बाइन्ड भएको थियो। अब ड्युरिङ रिल्याक्सेसन भन्यो भने calcium reuptake by sarcoplasmic reticulum। Sarcoplasmic रेटिकुलममा फर्केर गयो। फर्केर गएपछि अनि के भयो? अघिको सबै कुरा घटेर गयो अनि कन्ट्राक्सन पनि सक्यो, मसल रिल्याक्सेसन भयो। ल, यहाँसम्म के कन्फ्युजन छ? यहाँबाट अब एउटा एक्स्ट्रा क्वेसन कसैलाई जान्नु मन छ भने यो स्लाइडिङ फिलामेन्ट थ्योरी कसले दिएको भन्यो भने ह्युक्सले एन्ड ह्यान्सन भन्ने दुईजना मान्छेले दिया हो।
केले भन्नुभयो सर त्यो?
ड्युरिङ रिल्याक्सेसन, अब यो सबै कन्ट्र्याक्ट भयो, रिल्याक्सेसन भएको बेलामा के हुन्छ भन्यो भने अघि क्याल्सियम निस्केर कन्ट्र्याक्ट भएको थियो, अब क्याल्सियम फेरि फर्केर सार्कोप्लाज्मिक रेटिकुलममा जान्छ अनि रिल्याक्सेसन हुन्छ भने। ठिक छ?
ठिक छ सर।
ल, अब यति पढेपछि यो पनि सक्यो। यो ह्युक्सले एन्ड ह्यान्सन भन्ने कहिलेकाहीँ के भन्छ अरे, ऊ सोधिहाल्यो भने याद गर्यो भने सक्यो। अनि अब यहाँबाट अरू त के नै सोध्छ र? यति हो। Actin myosin interaction is due to भनेर सोध्यो भने के लगाउनु पर्यो? Actin myosin interaction is due to भन्यो भने calcium ion, sodium ion, potassium ion, कुन ion?
Calcium ion.
Calcium ion. The energy for muscle contraction is obtained from option A ATP, option B NADH, option C NADPH अथवा option D none.
ATP.
ATP.
ATP. अनि ATP hydrolyzing action is present in actin, myosin, both. ATP hydrolyzing action भनेको एटिपिएज एक्सन भने।
बोथ।
मायोसिन।
मायोसिन। कहाँबाट बोथ हुन्छ बाबु? अघि हामीले पढेको होइन, मायोसिनको हेडमा मात्र एटिपिएज एक्टिभिटी हुन्छ भनेर।
क्रस लिङ्किङ हो बोथ।
क्रस लिङ्किङको बेलामा एटिपी मायोसिनमा बाइन्ड हुन्छ, बाइन्ड भएपछि मायोसिनले इनर्जी निकाल्छ, अरू ठाउँमा एक्टिनमा गएर एटिपी बाइन्ड हुन्छ भनेर मैले कतै पढाएको छैन, मायोसिनमा मात्रै हो है त। ल, अनि तिमीहरूलाई थाहा छ, यो भयो कन्ट्र्याक्सन। अब रिपिटेड कन्ट्र्याक्सन अफ मसल गर्यो भने, रिपिटेड कन्ट्र्याक्सन भनेको तिमीले चलाएको चलाइ गर्यो, जस्तै तिमी हिँडेको हिँडै गर्यौ, हिँड्ने भने पनि मसल कन्ट्र्याक्ट गरेरै हो। रिपिटेड कन्ट्र्याक्सन भइसकेपछि फ्याटिग हुन्छ, भनेको तिमी थाक्छौ। फ्याटिग भनेको थाक्ने। यो थाक्ने किन हो भनेर सोध्छ। यो हामीले पहिला पढिसकेका छौँ। It is due to भन्यो भने मसलमा के हुन्छ? एनेरोबिक रेस्पिरेसन मात्र हुन्छ भनेर पढाएका छौँ हामीले। एनेरोबिक रेस्पिरेसनबाट के निस्किन्छ भन्ने पनि थाहा छ तिमीहरूलाई। के निस्किन्छ? ल्याक्टिक एसिड निस्किन्छ हो। यो ल्याक्टिक एसिड जब एक्युमुलेट हुन्छ, भनेको ल्याक्टिक एसिड भरिन थालेपछि मसलभित्र अनि तिमीलाई थकाइ लाग्छ। So fatigue of muscle is due to भन्यो भने ल्याक्टिक एसिड। किन भन्यो भने मसलमा एनेरोबिक रेस्पिरेसन हुन्छ, एरोबिक रेस्पिरेसन हुँदैन, त्यही भएर हो भन्यो भने किन एनेरोबिक मात्र हुन्छ भन्दाखेरि छिटो छिटो इनर्जी निस्किन्छ, टिसिए साइकल लामो हुन्छ, ग्लाइकोलाइसिस एनेरोबिक प्रोसेस हो, ग्लाइकोलाइसिसबाट छिटो इनर्जी निस्किन्छ, छिटो छिटो कन्ट्र्याक्ट गर्न सकिन्छ भन्ने हो है त। यति भयो। यति बुझेपछि अर्को एउटा अब एउटा हुन्छ कोरी साइकल भन्ने, कोरी साइकल भन्ने है त। अब भने मैले ल्याक्टिक एसिड जति एक्युमुलेट भयो त्यति तिमीलाई थकाइ लाग्छ भनेर भने। अब सधैँभरि थकाइ लागेर पनि भएन, ल्याक्टिक एसिडलाई एक्युमुलेट गरेर पनि भएन। के हुन्छ भन्दाखेरि मसलमा ल्याक्टिक एसिड बन्यो, मसलमा ग्लुकोजबाट ल्याक्टिक एसिड बन्यो। अब यो ल्याक्टिक एसिडलाई फेरि ग्लुकोजमा कन्भर्ट गर्ने इन्जाइम मसलमा हुँदैन, तर यो इन्जाइम प्रेजेन्ट हुन्छ लिभरमा। अनि यो ल्याक्टिक एसिड जान्छ लिभरमा, लिभरमा के बन्छ ल्याक्टिक एसिडबाट भन्यो भने फेरि ग्लुकोज बन्छ। अनि यो ग्लुकोज कहाँ आउँछ भन्यो भने मसलमा आउँछ। अनि फेरि तिमीले त्यही ग्लुकोजलाई युज गरेर अनि इनर्जी निकाल्छौ अथवा कन्ट्र्याक्ट गर्छौ। यसैलाई भनिन्छ कोरी साइकल है। ग्लुकोज भन्दा पनि खासमा अझ स्ट्रिक्टली भन्यो भने ग्लाइकोजेनमा कन्भर्ट हुने हो, ग्लाइकोजेनमा कन्भर्ट हुन्छ। सो मसल फ्याटिग रहेछ ल्याक्टिक एसिडले। अब ल्याक्टिक एसिड धेरै एकुमुलेट भएपछि ब्लडले मसलबाट निकालेर लिभरमा लग्छ, लिभरमा ग्लाइकोजेन बन्छ, ग्लाइकोजेन फेरि मसलमा आउँछ अनि फेरि इनर्जी निस्किन्छ। यसलाई भनिन्छ कोरी साइकल। यो सबै साइकललाई के भन्ने भन्यो भने कोरी साइकल भन्ने। यसमा पनि केही कन्फ्युजन भएन है त। लिभरमा गएर
फेरि भनिदिनु एकचोटि।
यस्तो भयो कि मसलमा तिमीले कन्ट्र्याक्सन गर्दाखेरि एनेरोबिक रेस्पिरेसन हुन्छ, एनेरोबिक रेस्पिरेसन भएपछि ल्याक्टिक एसिड निस्किन्छ। ल्याक्टिक एसिड जति धेरै एक्युमुलेट भयो त्यति तिमीलाई थकाइ लाग्छ, फ्याटिग हुन्छ, मसल थाक्छ। अनि एउटा पोइन्टमा गएपछि चाहिँ ल्याक्टिक एसिड धेरै भएपछि तिम्रो ब्लडले त्यो ल्याक्टिक एसिडलाई लिन्छ, लिएर मसलबाट लिभरसम्म पुर्याउँछ। लिभरमा स्पेसल इन्जाइमहरू हुन्छ, त्यो इन्जाइमले ल्याक्टिक एसिडलाई ग्लाइकोजेनमा कन्भर्ट गर्न सक्छ। ग्लाइकोजेनलाई फेरि मसलमा ल्याएपछि ग्लाइकोजेनबाट ग्लुकोज अनि ग्लुकोजबाट चाहिँ फेरि इनर्जी अनि त्यो इनर्जीबाट कन्ट्र्याक्सन हुन्छ। भनेपछि यस्तो एउटा साइकल हुने रहेछ। यो साइकललाई के भन्छ भन्यो भने कोरी साइकल भन्छ भन्ने। बुझ्यौ?
बुझेँ सर।
ल, अनि त्यसपछि आउँछ अब यहाँ दुई चारवटा कुराहरू भनेको, अब यहाँ बेसिक सम्झिनुपर्ने पोइन्टहरू भनिदिन्छु म तिमीहरूलाई एक दुईटा। टिटानी भनेको के पढिसकेका छौँ हामीले?
टिटानस।
कहाँको टिटानस हो तोरी? Sustained and painful muscle contraction भनेर पढाएका छौँ हामीले। मसल स्पाजम भनेर पनि पढाएका छौँ। जब क्याल्सियमको कमी हुन्छ अथवा प्याराथाइरोइड हर्मोनको, यो एकचोटि तिमीहरूले लेक्चर हेऱ्यो भने मैले पुरै बुझाएको छु टिटानी कसरी हुन्छ भनेर एउटा फ्लो चार्टै बनाएको छु। कन्फ्युज हुन्छ भने त्यहाँ गएर हेर। मस्कुलर स्पाजम क्याल्सियम कम भएको कारणले गर्दाखेरि कन्ट्र्याक्ट भएपछि कन्ट्र्याक्ट भइरहेको छ, रिलिज हुन सक्दैन। यस्तो चाहिँ के हो भन्दाखेरि टिटानी हो यो एउटा। त्यसपछि अर्को एक दुईवटा कुरा भनेको चाहिँ एउटा यहाँबाट सोध्यो भने मायस्थेनिया ग्राभिस भन्ने हुन्छ। मायस्थेनिया ग्रेभिस भनेर सोध्छ। मायस्थेनिया ग्रेभिस भनेको चाहिँ अटो इम्युन कन्डिसन हो, अटो इम्युन डिजिज हो। यस्तै अटो इम्युन डिजिज तिमीहरूले एउटा पढाएको छौ हासिमोटोज थाइरोइडाइटिस भनेको। आफ्नो अटो इम्युन डिजिज भनेको आफ्नो इम्युन सिस्टमले आफ्नै बडीलाई अट्याक गर्यो भने त्यसलाई अटो इम्युन डिजिज भनिन्छ। Myasthenia gravis is a auto immune disease. यसले के गर्छ भनेर सोध्यो भने चाहिँ यसले प्यारालाइसिस गर्छ। Auto immune disease causes paralysis of skeletal muscle. अहिलेलाई तिमीहरूले यहाँभन्दा धेरै जान्नु पर्दैन। मायस्थेनिया ग्रेभिस भनेर सोध्यो भने which of the following is a autoimmune condition भन्यो भने मसलको अटोइम्युन कन्डिसन एउटा हो मायस्थेनिया ग्रेभिस। टिटानी भने के हो थाहा भइहाल्यो। अनि एउटा हुन्छ रिगोर मर्टिस भन्ने, यो नेममा धेरैचोटि सोधेको छ, म पढ्ने बेलामा नि सोध्थ्यो, अझै पनि सोधेको छ होला, तिमीहरू सबैलाई आउँछ भने। रिगोर मर्टिस भने के हो? भन त।
थाहा छैन सर, यो त
थाहा छैन।
मान्छे मरिसकेपछि उसको हात खुट्टा एकदम कडा हुन्छ, नोटिस गरेछौ? अब नोटिस त गर्नु, मान्छे मरिसकेपछि जे होस् हात खुट्टा कडा हुन्छ, तिमीले चलायो भने पनि एकदम कन्ट्र्याक्टेड नै हुन्छ मसल। किन हुन्छ भन्यो भने चाहिँ अघि भने नि, कन्ट्र्याक्ट भइसकेपछि रिल्याक्स हुने बेलामा पनि इनर्जी चाहिन्छ, इम्पल्स चाहिन्छ। मरिसकेको मान्छेमा त एटिपी हुँदैन, अनि एकचोटि कन्ट्र्याक्ट गरेको मसल रिल्याक्स गर्न सक्दैन किनभने एटिपी छैन, अनि सस्टेन्ड पर्मानेन्ट कन्ट्र्याक्सन भइरहेको छ। अनि त्यही भएर त्यो मान्छे मरेको मान्छेको चाहिँ मसलहरू स्पाजम, स्पाजम भन्दा पनि स्टिफन भनेको कडा दह्रो भएर बसेको हुन्छ। यो कन्डिसनलाई के भन्छ भन्यो भने रिगर मोर्टिस भन्छ।
सर, स्टिफनिङ लेख्नु भयो, स्टिफनिङ।
STIFFENING भनेको ऊ भयो है त। ल, यसपछि अब एक दुईवटा यसमा अरू क्वेसन सोध्यो भने which of the following is the largest muscle in the body भनेर क्वेसन सोध्यो भने योहरू त तिमीहरूलाई आउँछ होला। लार्जेस्ट मसल कुन हो?
ग्लुटस म्याक्सिमस।
लार्जेस्ट मसल भनेको ग्लुटियस म्याक्सिमस भनेको तिमी बस्दाखेरि युज हुने बटकको मसल्सहरूलाई ग्लुटियस म्याक्सिमस भनिन्छ। यो सबैभन्दा ठुलो मसल हो। स्मलेस्ट मसल भन्यो भने के हो थाहा छ होला? स्टेपेडियस भन्ने एउटा मसल हुन्छ कानमा है। म्यालियस, इन्कस र स्टेपिस भन्ने तिनवटा बोनहरू हुन्छ। यो बोनसँगै रिलेटेड, स्टेपिस भन्ने बोनसँग रिलेटेड एउटा मसल हुन्छ, यसलाई स्टेपिडियस मसल भनिन्छ। यो चाहिँ सबैभन्दा सानो मसल हो। सबैभन्दा ठुलो मसल बटक्समा हुने रहेछ, सबैभन्दा सानो मसल कानमा हुन्छ। सबैभन्दा लामो मसल कुन, लङ्गेस्ट मसल कुन भन्यो भने सार्टोरियस भन्ने एउटा मसल हुन्छ। लेखाइदिन्छु जस्तो लाग्छ।
लेखाइदिनु न।
स्मलेस्ट मसल भन्यो भने
स्टेपिड।
स्टेपिडियस। लार्जेस्ट भन्यो भने ग्लुटियस म्याक्सिमस। लङ्गेस्ट भन्यो भने सार्टोरियस। यो खुट्टाको मसल हो, लोवर लिम्बको है, लोवर लिम्बको मसल हो। अरू के सोध्छ होला र? स्ट्रङ्गेस्ट मसल भनेर सोध्यो भने?
फिमर।
स्ट्रङ्गेस्ट भन्यो भने म्यासेटर, म्यासेटर भन्ने मसल हुन्छ।
सर, फिमर चाहिँ के हुने हो?
हजुर?
थाइको के सर?
के अरे, के अरे?
त्यो फेमर हुन्छ नि, फेमर थाइको बोन सर, त्यो लङ्गेस्ट होइन र?
बोनको कुरा गरे हो त हामीले, मसलको कुरा गरे हो नि बाबु।
मसल, ए सरी सरी।
बोनको कुरा गरे होइन नि त। स्मलेस्ट भनेको स्टेपेडियस, लार्जेस्ट भनेको ग्लुटियस म्याक्सिमस, नाममै म्याक्सिमस छ, लार्जेस्ट भयो। अनि लङ्गेस्ट भन्यो भने सार्टोरियस सबभन्दा लामो हुन्छ। अनि स्ट्रङ्गेस्ट भन्यो भने चाहिँ तिम्रो म्यास्टिकेसन भनेको चपाउने प्रोसेस हो। मसल्स अफ म्यास्टिकेसन भन्ने तिन चारवटा मसल हुन्छ, बक्सिनेटर, म्यासेटर होइन, जस तिमीहरूलाई चाहिँदैन, मिडियल टाइरिगोइड, ल्याटरल टाइरिगोइड भन्ने चार पाँचवटा मसल हुन्छ तिमीले चपाउने बेलामा युज हुने। त्यो मध्येको म्यासेटर भनेको सबैभन्दा स्ट्रङ्गेस्ट हो। यति कुरा याद हुनु पर्यो। अब यहाँबाट हामीले मसल सक्यौँ। मसल सकेपछि एक दुईवटा एक्स्ट्रा कुरा जान्नुपर्ने भन्दा पनि ल यो भयो स्केलेटल मसल। अब कार्डियाक मसल र स्मुथ मसलको बारेमा कुरा गर्ने हो भने दुई चारवटा कुराहरू
तल गरिदिनु।
ल, हामीले यो कार्डियाक मसल पनि तिमीहरूले ऊ के भन्छ कार्डियोलोजी पढ्दाखेरि, ऊ के अरे सर्कुलेटरी सिस्टम पढ्दा पढिसकेका छौ। अनि स्मुथ मसल मैले जीआई सिस्टम पढाउँदाखेरि, डाइजेस्टिभ सिस्टम पढाउँदाखेरि पढाइसकेको छु। यो खासै पढिसकेको कुरा हो, के पनि नयाँ छैन, त्यही भएर म लेखाउँदिनँ। कार्डियाक मसल भन्यो भने cardiac muscles are found exclusively in the heart. Heart बाहेक कहीँ पनि पाइँदैन, हार्ट बाहेक कहीँ पनि पाइँदैन कार्डियाक मसल, हार्टमा मात्र पाइन्छ, नाममै कार्डियाक छ। कार्डियाक मसल कस्तो हुन्छ भन्यो भने एउटा स्पेसल क्यारेक्टर कार्डियाक मसलमा के हुन्छ, अहिले पढेको हामीले जुन स्केलेटल मसल छ यो स्पिन्डल सेप्ड हुन्छ। स्पिन्डल सेप्ड भनेको यस्तो, हामीले फाइब्रोब्लास्ट पढाएको थियौँ नि कनेक्टिभ टिस्यु पढ्दा, त्यस्तै यतापट्टिको एन्ड पनि थेप्चो, यतापट्टि पनि थेप्चो, बिचमा यस्तो ठुलो बल्की हुन्छ, यस्तो स्पिन्डल सेपको हुन्छ स्केलेटल मसल। कार्डियाक मसल कस्तो हुन्छ, मसल फाइबर सिलिन्ड्रिकल हुन्छ, यस्तो यस्तो गरेर यो एउटा मसल फाइबर, यो अर्को मसल फाइबर यस्तो हुन्छ। तर यो मसल फाइबरहरूको बिचमा यस्तो क्रस लिङ्कहरू हुन्छ, यसलाई हामीले इन्टरक्यालेटेड डिस्क भनिन्छ। यस्तो गरेर मसल फाइबर प्रेजेन्ट छ भने दुईटा मसल फाइबरहरूको बिचमा लिङ्क बनाउने यो एउटा डिस्क हुन्छ, यसलाई हामीले इन्टरक्यालेटेड डिस्क भनिन्छ। So intercalated disc is found in भन्यो भने कार्डियाक मसल। यो तिमीहरूले पढिसकेका छौ, पढेछौ कि छैनौ? पढिसकेको छ है त, त्यो भयो। अनि त्यसपछि अब कार्डियाक मसल कस्तो हुन्छ भन्यो भने कार्डियाक, अब पहिला सुरु मसल हामीले अस्ति पढाएको छौँ। मसल कस्तो हुन्छ भन्यो भने मसल एउटा स्ट्राइटेड हुन्छ र एउटा नन स्ट्राइटेड हुन्छ। स्ट्राइटेड भनेको स्ट्रायाहरू देखिने, जस्तै मसल हेऱ्यो भने यस्तै डार्क र लाइट, डार्क र लाइट गरेर स्ट्रायाहरू देखिने भयो भने त्यसलाई स्ट्राइटेड, त्यस्तो नदेखिने एकदम स्मुथ एउटै कलरको देखिने भने नन स्ट्राइटेड। कार्डियाक मसल र स्केलेटल मसल दुइटै स्ट्राइटेड मसल हो। भनेपछि कार्डियाक मसलमा पनि डार्क ब्यान्ड लाइट ब्यान्ड जस्तै देखिन्छ, स्ट्राइटेड हुन्छ। तर डिफरेन्स के हो? कार्डियाक मसल इन्भोलुन्टरी हो, स्केलेटल मसल भोलुन्टरी हो। So striated and voluntary muscle is भन्यो भने, striated and voluntary muscle is भन्यो भने
skeletal.
Skeletal. Striated and involuntary muscle is भन्यो भने
कार्डियाक।
कार्डियाक मसल है त। नन स्ट्राइटेड भन्यो भने स्मुथ मसल। सकिहाल्यो, यो पनि बुझिहाल्यो। त्यसपछि कार्डियाक मसल्समा फेरि प्रपर्टिज अफ बोथ स्ट्राइटेड र muscle having properties of both striated and non striated भन्यो भने कार्डियाक। किन भन्दाखेरि स्ट्राइटेड हो, हेर्दाखेरि स्ट्राइटेड देखिन्छ तर इन्भोलुन्टरी हुन्छ। नन स्ट्राइटेड मसल हो इन्भोलुन्टरी हुने, त्यही भएर यसमा दुइटै क्यारेक्टर देख्न सकिन्छ। अर्को यहाँबाट एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सबै मसल्सहरू युनिन्युक्लिएटेड हुन्छ। युनिन्युक्लिएटेड भनेको एउटा मसलमा एउटा मात्र न्युक्लियस हुने। सबै मसल्सहरू युनिन्युक्लिएटेड हुन्छ except for skeletal muscle. Skeletal muscle चाहिँ मल्टिन्युक्लिएटेड हुन्छ। हामीले पढेको स्केलेटल मसल मल्टिन्युक्लिएटेड हुने, तर अरू सबै मसल्सहरू चाहिँ कस्तो हुने? युनिन्युक्लिएटेड हुने। त्यसपछि अब अरू चाहिँ के छ? अनि which of the following muscle does not get fatigue भनेर सोध्यो भने त्यो हो कार्डियाक मसल। मैले अघि भने फ्याटिग भनेको थाक्ने, मसल्सहरू थाक्छ, मसल्सहरूमा ल्याक्टिक एसिड एकुमुलेट हुन्छ अनि थाक्न थाल्छ भनेर भनेको थिएँ होइन। अनि तर कार्डियाक मसल तिम्रो मुटु त थाक्नु भएन कहिले पनि। मुटु थाकेर बिट गर्न रोक्यो भने त तिमी नै सकिने भयो। त्यही भएर मसल्स, कार्डियाक मसल्स कहिले पनि थाक्दैन। किन भन्यो भने कार्डियाक मसलमा कन्टिन्युस सप्लाई अफ ग्लुकोज भइरहेको छ। बडीमा अरू ठाउँमा तिमीले ग्लुकोजै खाइरहेको छैन भने पनि, स्टारभेसनै छ भने पनि ब्रेनमा त्यसपछि गएर हार्टमा चाहिँ कन्टिन्युस सप्लाई अफ ग्लुकोज भइरहेको छ। लिभरबाट ग्लाइकोजेनै निकालेर अथवा प्रोटिनकै ग्लुकोनियोजेनेसिस गरेर भए पनि ग्लुकोज बनाएर ग्लुकोजै दिइरहेको छ भनेपछि थाक्दैन। सो यो बेसिक डिफरेन्स जानिसकेका छौ, एकचोटि बुक हेर। खासै त्यस्तो डिफरेन्स मैले पढाउनु पर्ने केही पनि छैन होइन यो। अनि हामीले स्मुथ मसल जिआईमा पढिसके भएर कार्डियाक मसल तिमीहरूले उमा सर्कुलेटरी सिस्टममा पढिसके भएर पढाइन। आज चाहिँ एनिमल टिस्यु सक्यो, कनेक्टिभ टिस्यु सँगसँगै हामीले सबै भ्यायौँ, मस्कुलर टिस्यु पनि भ्यायौँ, कनेक्टिभ टिस्यु पनि भ्यायौँ। नर्भस टिस्यु तिमीहरूले नर्भस सिस्टममा पढिसकेका छौ, के पनि डिफरेन्स छैन। एउटा न्युरोन भनेर
नर्भस सिस्टम सर पढाइदिनुहुन्छ?
हजुर?
Nervous system.
Nervous tissue मजाले सरले पढाउनु भएको छ, त्यही हो। एउटा एक्जन हुन्छ, डेन्ड्राइट हुन्छ। डेन्ड्राइटको काम के, एक्जनको काम के, माइलिन सिथ भने के, माइलिन सिथ केले बन्छ, जति पढाएको छौ त्यति हो, त्यहाँभन्दा बढी केही पनि छैन। सरको लेक्चर एकचोटि हेर अनि मजाले। हजुर।
के अरे यो राइनो हर्न केले बन्यो हुन्छ, तिनीहरू कहाँबाट आउने हो, कस्तो कस्तो क्वेसन सोधिदिन्छ भने?